ल अब हामीले यो आधुनिक यन्त्र यो चाहिँ मेसिनबाट चाहिँ धान काट्ने काम भइरहेको छ मधुबनमा। यो पहिलो पटक यहाँ चाहिँ भित्रिएको छ यो मेसिन। सानो सानो गडाहरूमा पनि यो मेसिनले एकदमै राम्रोसँग काट्छ र अब धान काट्न गइरहेको छ। ल हेर्नुहोस्, अब गिलो जमिनमा पनि यो मेसिनले धान काट्छ भने सुक्खा जमिनमा पनि यो मेसिनले धान काट्छ। यो मेसिनले एक घन्टामा करिब करिब 1.5 घन्टामा 1 बिघा धान काट्छ। यहाँ चाहिँ यसको ज्याला रहेको छ 450 रुपियाँ प्रति।
कैलालीको भजनीबाट आएको रहेछ।
यो आधुनिक कृषि यन्त्रहरू भित्रिसकेपछि किसान दाजुभाइ दिदीबहिनीहरू खेतीमा एकदमै उत्साहित हुनुभएको छ। अहिले देख्न सक्नुहुन्छ मधुबन नगरपालिकामा यो सानो कम्बाइन हार्भेस्टर, जसमा चाहिँ चेनवाला कम्बाइन हार्भेस्टर, हिलो खेतमा पनि धान काट्न सकिने र सानो सानो गरा भएको ठाउँमा पनि धान काट्न सकिने आधुनिक यन्त्र यहाँ भित्रिसकेको छ। अहिले कैलाली जिल्लाको भजनी नगरपालिकाबाट चाहिँ यहाँ मधुबनमा धान काट्न आएको छ। यसले 1.5 घन्टामा 1 बिघा धान काट्छ भने 1 बिघा धान काटेको यसले 8-9 हजार रुपियाँ चाहिँ लिन्छ। प्रति कट्ठा 400को दरले चाहिँ धान काटेको लिन्छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ कति सजिलै तरिकाले चाहिँ यो मेसिनले धान काट्छ भन्ने कुरा म यहाँहरूलाई देखाउन गइरहेको छु त्यो नजिकैबाट। र ढलेको धान पनि यो मेसिनले यस्तो ढलेको धान पनि मजाले काट्छ। हेर्नुहोस् साथीहरू। ल हेर्नुहोस्, के हो यहाँ एउटा उत्साहजनक तपाईँलाई चाहिँ यहाँ देखाउन चाहन्छु। ल नमस्कार है, नमस्कार यहाँहरूलाई।
होला त नि होइन, अब मेसिन हो। हो नमस्कार नमस्कार, मेरो नाम भिउदु ओली।
ल हजुरको शुभ नाम? अनि यहाँले लामो समयसम्मदेखि चाहिँ धान खेती गरिराख्नु भएको छ। अहिले समय बदलिँदो सँगसँगै चाहिँ नयाँ नयाँ प्रविधिहरू कृषि क्षेत्रमा आइरहेका छन्। अब यहाँ हाम्रो गाउँमा पनि अहिले चाहिँ किसानहरूले यसरी चाहिँ धान मान्छेले नकाटिकन यसरी सानो कम्बाइन मेसिनबाट चाहिँ धान काट्ने काम भइरहेछ। यहाँलाई कस्तो लागिरहेछ? आफ्नो परिचयसहित राखिदिनु न।
म यस मधुबन नगरपालिका वार्ड नम्बर 9 गाउँ नम्बर 13 मा बस्छु। मेरो नाम भिउदु ओली हो। तर यो अहिलेको यो नयाँ प्रविधिले गर्दाखेरि यो पहिलेको यो पावर टिलर सानो उसबाट पनि त्यो हामीले कटायौँ 1200 रुपियाँ घन्टाको हिसाबले उ गर्नभन्दा यो 9000 रुपियाँ बिघाको 9000को दरले उ गर्दो रहेछ। अहिले यो कम्बाइन मसिन चाहिँ एकदम राम्रो छ र नयाँ प्रविधि चाहिँ अब भित्रिएको छ। यो कैलालीको चाहिँ लम्की चुवा नगरपालिका पर्छ क्या भजनीबाट चाहिँ आउनुभएको रहेछ। यो चाहिँ नयाँ प्रविधि रहेछ र ठिक लाग्यो। यो चेनवाला गाडी एकदम राम्रो लाग्यो र यो समयमा आइदिए राम्रो हुन्थ्यो।
हजुर, जस्तै हाम्रो जस्तो सानो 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 गडा भएकोमा ठुलो कम्बाइन त गाह्रो छ र फेरि कहिलेकाहीँ पानी परेर चाहिँ धान तल चाहिँ चिसो भएको जमिनमा पनि
गाह्रो छ, सानो पानीमा पनि काट्छ भनेर भन्दै हुनुहुन्छ के अरे साहुले। त्यसले गर्दाखेरि पनि यो एकदम राम्रो प्रविधि छ, मलाई राम्रो लाग्यो यो।
तपाईँलाई राम्रो लाग्यो। नमस्कार हजुर,
नमस्कार नमस्कार, मेरो नाम तीर्थबहादुर राणा, मधुबन 8।
हजुरको शुभ नाम? कस्तो लाग्यो यो मेसिन?
यो मेसिन एकदम सही लाग्यो हेर्नु, यो एकदम सही लाग्यो।
हजुर हजुर
अब डाइरेक्ट चाहिँ सिधा घरमा ढुवानी गर्न सकिने, धेरै झन्झटिलो स्वभावको नै जस राम्रो छ।
हजुर हजुर। यो मेसिनले धान काट्दा के अरे किसानलाई कृषिमा चाहिँ काम गरौँ गरौँ लाग्छ होइन त?
हजुर हजुर, कृषिमा चाहिँ जब ल्याएर चाहिँ यसको सदुपयोग गरौँ जस्तो लागिरहेछ।
ल हेर्नुहोस्, हजुरले पनि
अहिले बाबुले पनि कटाउने विचार गरिरहेको छ।
मैले पनि हजुर, यस पछाडि मेरो 6-7 कट्ठा कटाउनु छ, कटाउने प्रक्रिया जारी हुन्छ।
कटाउने विचार गर्नुभएको छ? ए हजुर। ल अब हामी एकैछिन यो मेसिनसँग सम्बन्धित मान्छेसँग कुराकानी गर्न गइरहेका छौँ।
अबे एक
ल अब यहाँ चाहिँ धानको जुन मेसिन लिएर आउनु भएको छ हाम्रो कैलाली जिल्लाको भजनीबाट चाहिँ नमस्कार।
नमस्कार सर।
अनि के छ यो मेसिन चाहिँ कस्तो छ, यो मेसिनले कसरी काटिरहेछ अन्यतिर?
अहिले चाहिँ हजुरको लागि अहिले चाहिँ धेरै प्रभावशाली छ यो मेसिन हैन। अहिले चाहिँ किसानहरूको सुविधाको लागि एकदम चाहिँ महत्त्वपूर्ण चाहिँ छ। यो हिलोमा अनि चाहिँ खसे तापनि चाहिँ त्यसलाई सजिलैसँग चाहिँ उठाउँछ। अनि चाहिँ यो पानीमा सर्नको लागि पनि बचाउने रहेछ हैन। किसानहरूलाई यति समस्या छ भनेपछि यहाँ हेर्दाखेरि काटेको धान चाहिँ सर्दैछ अहिले हैन। यो चाहिँ हामीहरूले सोच गरेका छौँ किसानहरूलाई चाहिँ मार्का नपरोस्, उहाँको हामीहरूले सेवा गर्न पाऊँ भनेर चाहिँ हामीहरू कैलालीबाट चाहिँ अहिले बर्दियासम्म पुगेका छौँ।
यदि कोही मान्छेले यो मेसिन चाहिँ मगाएर धान काट्न चाहन्छ यो भिडियो हेरेर भने, तपाईँहरूको भिडियो हेरेर चाहिँ धान काट्न चाहन्छ भने नम्बर भनिदिनु न।
हजुर, मेरो नम्बर चाहिँ सम्पर्क नम्बर 9822753150 हो।
भनेपछि यो नम्बरमा फोन गरेपछि यहाँहरूले ल अब यो कम्बाइन हार्भेस्टरले धान काटेर आइसकेको छ र त्यो काटेको धानलाई यहाँ चाहिँ खेतमै अब यहाँ सानो तपाईँको चाहिँ यो ठेलामा सिधै धान चाहिँ अब आउँदैछ।
हजुर।
कसरी खन्याउँछ त्यो पनि हामी देखाउँछौँ। ल हेर्नुहोस्, ल यस्ता औजार उपकरणहरू चाहिँ अहिले त्यो मौसमले जुन किसानहरूलाई अप्ठ्यारो बनाइरहेको छ, यस्ता मेसिन औजारहरूको धेरै धेरै माग छ। यो कम्बाइन हार्भेस्टर हो। एकैछिनमा चाहिँ काटेको धान चाहिँ यहाँ थ्रेसर गरेर यहाँ चाहिँ यसरी झारिरहेको छ। ल हेर्नुहोस् त, किसानलाई कति सजिलो भइहाल्यो, धान काट्न पनि परेन, चिसो खेतमा पनि काट्ने एकदमै सजिलो मेसिन। र अहिले ज्याला नपाइने यस्तो सन्दर्भमा यो मेसिनले धेरै राम्रो काम गरेको छ।
रेट हो यो।
भइहाल्छ। ल नमस्कार। अब नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, देवबहादुर चौधरी।
अहिले अब धान यहाँ काट्नको लागि यो अहिले आधुनिक मेसिन, यो सानो चेनवाला मेसिन यहाँ चाहिँ ल्याउनु भएको रहेछ है।
हजुर हजुर
मधुबनमा यो पहिलो पटक हो जस्तो मलाई लाग्छ।
हजुर, पहिल्यैपटक हो हाम्रो यहाँ आएको।
यहाँ चाहिँ किसानहरू एकदमै खुसी हुनुहुन्छ। अहिले सिधै अब यो धान चाहिँ मान्छेले नकाटिकनै मेसिनले काटेर दाइँ गर्नु पनि परेन, खलो बनाउनु पनि परेन होइन।
हजुर हजुर हजुर
यसरी चाहिँ धान अब सिधै सिधै घरमा जाँदैछ।
हजुर।
किसानहरू एकदम खुसी हुनुहुन्छ। ल मलाई यो भनिदिनु पर्यो, यसले एक बिघा धान काट्न कति समय लगाउँछ?
एक बिघा धान काट्न यसले 1.5 घन्टा।
1.5 घन्टा लगाउँछ। अनि हामीले कसरी लिने गरेका छौँ ज्याला?
ज्याला चाहिँ हजुरको यो एक बिघाको 9000।
एक बिघाको 9000 भनेपछि प्रति कट्ठा 450 रुपियाँ।
हजुर हजुर हजुर,
ल हेर्नुहोस्, यो यदि अरू किसानहरूले पनि यो मेसिन चाहनुभयो भने तपाईँले सेवा दिन सक्नुहुन्छ नि?
सकिन्छ सकिन्छ।
खै हजुरको नम्बर भनिदिनु नि त।
9822753150। यो चाहिँ मेरो साउको नम्बर हो।
58 ए
मेरो चाहिँ 9827517419।
साउको नम्बर एकचोटि फेरि भनिदिनु त।
9822753150।
98 22 75 31 50।
75 31 50।
अनि तपाईँको
9827517419।
98 27 51 74 19।
27 51 74 19।
यसमा सम्पर्क गरेर तपाईँले सुविधा लिन सक्नुहुन्छ।
हजुर।
ल अब हामी यसले काटेको पनि हेर्न चाहन्छौँ। ल सानो सानो गराहरूमा पनि यो मेसिनले मजाले धान काट्छ।